हजुर।
ओके। ल ठिक छ। ल अस्तिसम्म हामीहरूले किडनीको अनि युरेटरको, युरिनरी ब्ल्याडर र युरेथ्राको एनाटोमी पढेका थियौँ होइन, रेनल सिस्टमको एनाटोमी। अब आज चाहिँ हामीहरूले युरिन फर्मेसनको स्टेपहरू पढ्छौँ है त। युरिन कसरी कसरी बन्छ, कति कति अमाउन्टमा बन्छ भनेर पढ्छौँ युरिन फर्मेसनको स्टेपहरू। सो त्योभन्दा पहिले हामीहरूलाई थोरै रिकल गरौँ अस्तिको। सो बेसिकली के थियो भन्दाखेरि दुईवटा किडनी हुन्थ्यो होइन, राइट किडनी र लेफ्ट किडनी। त्यसरी दुईवटा किडनीबाट पाइपवाला स्ट्रक्चरहरू आउँछ, त्यसलाई हामीहरूले युरेटर भन्छौँ है त। सो दुईवटा किडनी भयो, त्यसबाट पाइप आउँछ, राइट र लेफ्ट युरेटर। युरेटर गएर तल युरिनरी ब्ल्याडरमा खुल्छ है। यहाँ युरिनरी ब्ल्याडर हुन्छ, युरिनरी ब्ल्याडरमा माथिबाट युरिन अथवा त्यो फिल्टर भएको कुराहरू आएर युरिन सबै युरिनरी ब्ल्याडरमा कलेक्ट हुन्छ। त्यसपछि युरिनरी ब्ल्याडरमा कलेक्ट भएको युरिन जति सबै युरेथ्राको थ्रुबाट बाहिर जान्छ है। सो यतिसम्म पढाएको थियौँ हामीहरूले। अनि त्यसपछि अर्को कुरा छ नेफ्रोनको बारेमा है त। सो एउटा किडनी भयो सपोज, किडनीलाई सानो सानो सेलहरू हुन्छ किडनीमा, धेरैवटा सानो सेलहरू, र एउटा कुनै सेललाई निकाल्यौँ भने हामीले त्यो सबभन्दा सानो सेललाई, एउटा कुनै सेललाई नेफ्रोन भन्छौँ है। So nephron are the structural and functional unit of the kidney है त। र हाम्रो बडीमा जति पनि युरिन बनाउने काम गर्छ सबै यो नेफ्रोनले गर्छ। यहाँ देखाइराखेको चित्र नेफ्रोनकै हो है त। सो नेफ्रोनको बेसिकली नेफ्रोनलाई हामीले दुईटा भागमा बाँडेको थियौँ, रेनल कर्पस्कल्स र रेनल ट्युबुल्स है त। कर्पस्कल्स र ट्युबुल्स। कर्पस्कल्समा दुईटा कुरा छ, यो देख्न सक्नुहुन्छ तपाईँहरू। यो ओरेन्ज कलरको स्ट्रक्चर अलि डार्क ओरेन्ज छ, यसलाई चाहिँ ग्लोमेरुलस भन्छौँ है त। So this is glomerulus. त्यसपछि जुन यो क्याप्सुलर कप सेप्ड स्ट्रक्चर छ, यो चाहिँ बोमेन्स क्याप्सुल भयो है। सो ट्युब्युल्समा चाहिँ के के पर्छ त भन्दाखेरि यो तिनवटा कुरा छ, चारवटा कुरा है त। के के छ भन्दा, सो यो जुन यस्तो कन्भोल्युटेड स्ट्रक्चर छ, यो कन्भोल्युटेड स्ट्रक्चरलाई हामीले प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल पिसिटी भन्छौँ है। त्यसपछि छ यो जुन यु सेपको स्ट्रक्चर देख्न सक्छौँ, यो यु सेपको स्ट्रक्चरलाई हामीले लुप अफ हेन्ली भन्छौँ, एलओएच। त्यसपछि यो डिस्टलपट्टि पछाडिपट्टि भएको यो कन्भोल्युटेड स्ट्रक्चर, यसलाई चाहिँ हामीले डिस्टल कन्भोल्युटेड ट्युबुल अथवा डिसिटी भन्छौँ है। त्यसपछि लास्टको यो पोर्सन चाहिँ स्ट्रेटवाला ट्युबुल, यसलाई चाहिँ हामीले कलेक्टिङ डक्ट अथवा सिडी भन्छौँ। सो के हुन्छ त भन्दाखेरि यहाँको थ्रुबाट यो जता जता एरो देखाइरहेको छ त्यताको थ्रुबाट युरिन यो डाइरेक्सनमा फ्लो भएर आउँछ ल है। अब युरिन फर्मेसनको स्टेपहरू हुन्छ है त। सो हाम्रो किडनीको one of the most important function भनेको जति पनि भएको ब्लडहरू छ त्यो ब्लडहरूबाट भएको अनवान्टेड पार्टिकल्सहरूलाई फिल्टर गर्छ है। त्यो फिल्टर गरिसकेपछि त्यसबाट चाहिँ युरिन बनाउँछ अनि बाँकी भएको pure blood again back to the circulation जान्छ है त है। जस्तै त्यो चिया छान्ने जाली हुन्छ नि, त्यहाँबाट जसरी फिल्टर हुन्छ त्यस्तै खालको मेम्ब्रेन हुन्छ हाम्रो, त्यही अनुसारले फिल्टर हुन्छ। अब म तपाईँहरूलाई स्टेप बाई स्टेप भन्छु, सुरुमा सुन्नुहोस् अनि स्लाइडहरू देखाउँछु है बिस्तारै। सो के हुन्छ त भन्दाखेरि अब किडनीमा युरिन फर्मेसन, यो एउटा नेफ्रोनलाई उठाएर हेऱ्यौँ भने हामीहरूले है, सो एउटा नेफ्रोनलाई उठाएर हेऱ्यौँ भने एउटा यो कप सेप स्ट्रक्चर थियो जसलाई हामीले बोमेन्स क्याप्सुल भन्थ्यौँ है। बोमेन्स क्याप्सुलको माथिपट्टि चाहिँ क्यापिलरीहरूको टफ्ट थियो, त्यसलाई चाहिँ ग्लोमेरुलस भन्थ्यौँ। यो फिगरमा राम्ररी देख्न सक्नुहुन्छ तपाईँहरू। सो यो क्याप्सुलर स्ट्रक्चर छ जुन यो वरिपरिको येल्लो स्ट्रक्चर, यो यसलाई चाहिँ बोमेन्स क्याप्सुल भनेको थियौँ। अनि त्यसपछि यो रेड रेड स्ट्रक्चर छ बोमेन्स क्याप्सुलको विदिनमा, यसलाई चाहिँ हामीले ग्लोमेरुलस भनेको थियौँ है त। Tuft of capillaries within the Bowman's capsule. अब के हुन्छ त भन्दाखेरि यो बोमेन्स क्याप्सुल कसरी बन्यो हुन्छ त भन्दा यो यतापट्टिबाट जुन यो एरो देखाएकोतिर आइरहेछ यसलाई एफेरेन्ट आर्टेरियल भन्छौँ है। The arteriole which brings the blood है त, जसले चाहिँ blood which brings the blood into the towards the kidney भनौँ न, which brings the blood towards the glomerulus. ग्लोमेरुलसतिर जुन स्ट्रक्चरले यो ब्लड ल्याइरहेको छ यसलाई चाहिँ हामीले एफेरेन्ट आर्टेरियल भन्छौँ। र यहाँ ब्लडहरू सबै फिल्टर भइसकेपछि बाँकी भएको फेरि रिमेनिङ ब्लड चाहिँ जुनले नेफ्रोनबाट बाहिर लगिरहेछ यसलाई चाहिँ इफरेन्ट आर्टेरियल भन्छौँ है त। सो the blood vessels अथवा arteriole which brings the blood into the nephrons is called afferent arteriole, जुन यो पनि एफेरेन्ट आर्टेरियल। त्यसपछि the blood vessels अथवा आर्टेरियल which brings अथवा which takes the blood away from the nephron is called efferent arteriole. So यताबाट ब्लड आयो, बिचमा फिल्टर भयो अनि इफरेन्ट आर्टेरियलबाट फेरि गयो बाहिर है।
अब के हुन्छ भन्दाखेरि अब यो डायग्राममा त राम्ररी देखेको छैन है। यो एफेरेन्ट आर्टेरियल छ नि, यो जुनले ब्लड ल्याउँछ त्यो चाहिँ थोरै ठुलो हुन्छ है त, डायमिटर अलिक ठुलो हुन्छ। यताबाट ब्लड आउने कुरा एफेरेन्ट आर्टेरियलको डायमिटर अलिक ठुलो हुन्छ, इफरेन्ट आर्टेरियलको डायमिटर अलिकता सानो हुन्छ, यति बुझ्नु पर्यो। यो डिफ्रेन्सले गर्दाखेरि बिचमा प्रेसर क्रिएट हुन्छ है थोरै, त्यो प्रेसरले चाहिँ हाम्रो फिल्ट्रेसन गर्नमा हेल्प गर्छ है त। So efferent arteriole, efferent arteriole, यो बिचको ग्लोमेरुलस भयो अनि बोमेन्स क्याप्सुल। अब के हुन्छ त भन्दाखेरि हाम्रो बडीबाट यो एफेरेन्ट आर्टेरियलको थ्रु ब्लड आउँछ है। ब्लड आइसकेपछि यो ग्लोमेरुलसमा ब्लडहरू हुन्छ। अनि के हुन्छ भन्दा फर्स्ट स्टेपमा यो ग्लोमेरुलस र यो बोमेन्स क्याप्सुल मिलेर एउटा मेम्ब्रेन बनाएको हुन्छ है। ग्लोमेरुलस र बोमेन्स क्याप्सुल मिलेर त्यहाँ ठ्याक्क मेम्ब्रेन बनाएको हुन्छ, जसरी फिल्टर पेपर अथवा चिया छान्ने जालीमा हुन्छ नि पुवाल पुवालहरू, त्यस्तै मेम्ब्रेन हुन्छ, त्यसलाई हामीले फिल्ट्रेसन मेम्ब्रेन भन्छौँ है त। सो यतापट्टि फिल्ट्रेसन मेम्ब्रेन हुन्छ। यो फिल्ट्रेसन मेम्ब्रेनको थ्रुबाट अब ब्लड फिल्टर हुन्छ है। सो ब्लड फिल्टर भइसकेपछि जति पनि अनवान्टेड कुराहरू छ, अनवान्टेड पार्टिकल्सहरू अथवा जिउलाई नचाहिने कुराहरू र अलिअलि चाहिने कुराहरू पनि, इलेक्ट्रोलाइट्सहरू, यस्तो कुराहरू यहाँबाट तल बोमेन्स क्याप्सुलमा है त। सो यो ग्लोमेरुलसबाट बेसमेन्ट मेम्ब्रेन अथवा फिल्ट्रेसन मेम्ब्रेनको थ्रुबाट बोमेन्स क्याप्सुलमा आएर बस्छ। So blood get filtered through the filtration membranes and get collected into the Bowman's capsule है त। This step is known as filtration. So formation of युरिनमा first step भनेको फिल्ट्रेसन अथवा ग्लोमेरुलर फिल्ट्रेसन है। So glomerular filtration is the process by which blood get filtered through the filtration membrane between the glomerulus and the Bowman's capsule and get collected into the Bowman's capsule है त। यसलाई चाहिँ हामीले फिल्ट्रेसन भन्यौँ। सो के भयो त भन्दाखेरि ब्लड आयो, त्यहाँ फिल्ट्रेसन भयो मजाले, अनि अनवान्टेड कुराहरू चाहिँ तलपट्टि फिल्टर भएर आयो र बाँकी भएको pure blood again back efferent आर्टेरियलमा गयो है। अब यो फिल्टर भएर आउने कुराहरू यतापट्टि के के हुन्छ त भन्दाखेरि यो जुन 1 नम्बर फिगरमा देखिराख्नु भएको छ, यो फिल्टर भएर तलपट्टि बस्ने कुराहरूमा मोस्ट कमन भनेको वाटर हुन्छ है, पानी आएर बस्छ, किनकि पिसाब बनाउने भनेको मोस्ट इम्पोर्टेन्ट कन्स्टिट्युएन्ट वाटर नै हो। सो पानी आएर बस्छ। त्यसपछि अरू भनेको इलेक्ट्रोलाइट्सहरू जस्तै सोडियम, पोटासियम, क्लोराइडहरू यिनीहरू आएर बस्छ। त्यसपछि अरू अरू कुराहरू पनि अब बडीको लागि चाहिने जस्तै ग्लुकोजहरू हुन्छ, अमिनो एसिड्सहरू हुन्छ, यो सबै कुराहरू चाहिँ यो फिल्टर भएर तलपट्टि आइराखेको हुन्छ है त। सो यसको कम्पोजिसनहरू यो हुन्छ। अब जुन हामीले फिल्टर भएर जुन तलपट्टि कलेक्ट भएको सब्सटेन्सहरू छ त्यसलाई चाहिँ हामीले फिल्ट्रेट भन्छौँ है त, glomerular filtrate. So the particles अथवा the substance which get filtered through this membrane and get collected in the Bowman's capsule is called glomerular filtrate है त। त्यो फिल्टर भएर तल बसेको कुराहरू अघि मैले जति पनि भने तिनीहरूलाई ग्लोमेरुलर फिल्ट्रेट भन्छौँ है। सो यो फर्स्ट स्टेप। त्यसपछि अब यो फिल्टर भएर त्यहाँ जुन फिल्ट्रेटहरू बसिराखेको छ त्यो चाहिँ एक मिनटमा कति बन्छ होला त, थाहा छ कसैलाई?
125.
Okay, 125 ml। So के हुन्छ त भन्दाखेरि एक मिनटमा 125 ml, 125 ml जति त्यो अमाउन्ट फिल्ट्रेट चाहिँ कलेक्ट भएर बोमेन्स क्याप्सुलमा बस्छ। त्यो अमाउन्टलाई हामीले ग्लोमेरुलर फिल्ट्रेसन रेट अथवा जिएफआर भन्छौँ है। So GFR is the amount of filtrate, GFR is the amount of filtrate formed by both the kidneys. दुइटै किडनीको टोटल फिल्ट्रेट जोडेर एक मिनटमा जति बन्छ त्यसलाई ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छौँ। अब इङ्ग्लिसमा कसरी भन्ने त भन्दा the amount of the filtrate formed by the both the kidneys per minute which get collected in the Bowman's capsule is known as glomerular filtrate. So glomerular filtrate 125 ml per minute हुन्छ र यसलाई 24 आवर्समा क्यालकुलेट गर्दाखेरि चाहिँ 180 लिटर्स हुन्छ है। एक्जाममा एकदमै धेरै सोध्ने क्वेसन हो यो दुइटै। जिएफआरको भ्यालु कति भनेपछि पर मिनटको हिसाबमा दिएको छ भने तपाईँहरूले 125 ml per minute लगाउनु पर्यो। त्यसपछि इन 24 आवर्स भनेको छ भने चाहिँ 180 liters in 24 hours भनेर लगाउनु पर्यो है त। सो फर्स्ट स्टेप क्लियर भयो है, ग्लोमेरुलर फिल्ट्रेसन। अब यही कुराहरू मैले यहाँ देखाउँछु तपाईँहरूलाई है। So urine formation has the 3 स्टेप्सहरू हुन्छ। अहिले फर्स्ट स्टेपमा चाहिँ हेर्नुहोस् तपाईँहरू, ग्लोमेरुलर फिल्ट्रेसन भन्छौँ त्यसलाई है त। So it is a passive process है, which takes place from the glomerulus into the Bowman's capsule. ग्लोमेरुलसबाट Bowman's क्याप्सुलमा हुन्छ। वाटर एन्ड सोल्युट्स जस्तै ग्लुकोज, अमिनो एसिड्स, इलेक्ट्रोलाइट्स Get filter out in the Bowman's capsule. यो कुराहरू त्यो फिल्टर आउट भएर बस्छ है। अब अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि त्यो फिल्ट्रेसन मेम्ब्रेनमा कस्तो हुन्छ त भन्दा सानो सानो प्वालहरू हुन्छ है। जस्तै चिया छान्ने जालीमा पनि प्वाल प्वाल हुन्छ, अनि ठुलो ठुलो चियाको टुक्राहरू चियाहरू चाहिँ माथिपट्टि हुन्छ अनि तलपट्टि चिया मात्रै जान्छ होइन त, लिक्विड पोर्सन हो। त्यस्तै गरी यो फिल्ट्रेसन मेम्ब्रेनमा पनि सानो सानो पोरहरू हुन्छ है, सानो सानो प्वालहरू। अब त्यो प्वालहरूबाट अब नेचरले यस्तो बनाएको हुन्छ कि यो इलेक्ट्रोलाइट्सहरू भयो, वाटरहरू भयो, अनि ग्लुकोज, अमिनो एसिड, यिनीहरू चाहिँ त्यो प्वालहरूबाट इजिली पास हुन्छ कि तिनीहरूको साइज सानो हुन्छ, so they can easily pass through the filtration membrane. But RBC हुन्छ नि, रेड ब्लड सेल्सहरू भयो, त्यसपछि ठुलो प्रोटिनहरू भयो जस्तै एल्बुमिन प्रोटिन, अरू प्रोटिनहरू, यिनीहरूको साइज चाहिँ त्यो पोरको भन्दा ठुलो हुन्छ है त। सो यो पोरको भन्दा साइज ठुलो भएको कारणले गर्दाखेरि they can't easily pass, मजाले पास हुन सक्दैनन् तलपट्टि है। So they do not get filter. So यताबाट ब्लड आयो, सबै कुराहरू क्यारी गरेर आइरहेछ, यहाँ फिल्टर भयो। फिल्टर हुँदाखेरि जुन जुन कुराहरूको डायमिटर सानो छ तिनीहरू मजाले पास भयो, तर जसको साइज ठुलो छ, डायमिटर ठुलो छ, त्यो कुराहरू चाहिँ पास भएन। जस्तै protein, red blood cells pass नभएको कुराहरू चाहिँ इफरेन्ट आर्टेरियलको थ्रुबाट फेरि जान्छ है त। त्यसपछि यो अघि भनेकै कुरा छ, the fluid that enters the capsule is called glomerular filtrate है त। Amount of filtrate found by both the kidneys per minute is called glomerular filtration rate, which is 125 ml per minute or 180 liters per day. ल, क्लियर छ यतिसम्म सबैलाई?
हजुर सर।
ल, यो फिगरमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, मजाले देखाएको छ है। यो प्वाल हो है, यो तलपट्टि यतापट्टि प्वालहरू हुन्छ, यहाँ क्लियरली देखाएको छैन, प्वालहरू हुन्छ। यो प्वालको थ्रुबाट यो कुराहरू चाहिँ मजाले पास हुन्छ। हेर्नुहोस् है, वाटर सल्युट्सहरू जस्तै सोडियम देखाएको छ यहाँ, यिनीहरू चाहिँ मजाले पास हुन्छ, यो मलिकुलहरू मजाले पास भएको देखाएको छ। So this molecules can easily pass र यता आएर कलेक्ट हुन्छ। तर यो प्लाज्मा प्रोटिनहरू यो साइज ठुलो ठुलो छ, अनि आरबिसीको साइज यो पनि ठुलो ठुलो छ। यो ठुलो ठुलो भएको कुराहरू चाहिँ पास हुँदैन, यो कुरा थाहा पाउनु पर्यो। एमसिक्यूमा सोध्छ है, which of the following molecules cannot pass through the glomerular membrane अथवा फिल्ट्रेसन मेम्ब्रेन भनेर सोधिराखेको हुन्छ। अप्सनमा यो तिनवटा कुरा हुनसक्छ। ल, ए नम्बर अप्सनमा वाटर, बी नम्बरमा सोडियम, सी नम्बरमा पोटासियम र डी नम्बरमा रेड ब्लड सेल्स। त्यस्तो बेलामा तपाईँहरूले रेड ब्लड सेल्स भनेर टिक लाउनु पर्यो है त। ल, यो एकदमै सोध्ने क्वेसन, यो पनि यो थाहा पाउनु पर्यो। यो त्यही कुरालाई देखाएको छ। ल हेर्नुहोस्, फिल्ट्रेसन यो एफेरेन्ट आर्टेरियलको थ्रुबाट ब्लड आयो, मजाले ब्लड आइरहेछ। त्यसपछि यो ग्लोमेरुलस र यो बोमेन्स क्याप्सुलको बिचको मेम्ब्रेनहरू, यहाँ चाहिँ ठ्याक्क फिल्ट्रेसन मेम्ब्रेन छ। यो फिल्ट्रेसन मेम्ब्रेनको थ्रुबाट तल फिल्टर भएर गयो कुराहरू, जसलाई हामीले ग्लोमेरुलर फिल्ट्रेसन भन्यौँ है, फिल्ट्रेट भन्यौँ। र जुन बाँकी भएको ब्लड छ, प्योर ब्लड, त्यो चाहिँ again back to the circulation गयो इफरेन्ट आर्टेरियलको थ्रुबाट। ल, यहाँ अब कसरी जान्छ भन्ने कुराहरू छ, त्यति डिटेलमा तपाईँहरूले जानु पर्दैन। तर के थाहा पाउनु पर्यो भन्दाखेरि प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि हुन्छ है त। सो यो माथि भएको यतापट्टि भएको प्रेसरहरू नर्मल्ली सबै प्रेसरहरू क्यालकुलेट गऱ्यो भने यो तल भएको प्रेसरभन्दा हाई हुन्छ। सो प्रेसर हाई हुने बित्तिकै माथिको डाइरेक्सनबाट तल चाहिँ मजाले फिल्टर हुन्छ है। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। अब नेक्स्ट स्टेप छ सेलेक्टिभ रिएब्जर्प्सन भन्छ है। फर्स्ट स्टेप ग्लोमेरुलर फिल्ट्रेसन पढ्यौँ, सेकेन्ड स्टेप छ सेलेक्टिभ रिएब्जर्प्सन। सो फिल्टर भएर आयो, सबै कुराहरू तलपट्टि आयो, बोमेन्स क्याप्सुलमा कलेक्ट भयो है। अब बोमेन्स क्याप्सुलबाट त्यो कुराहरू पास हुँदै हुँदै पिसिटीतिर जान्छ, पिसिटीतिर जान्छ, त्यसपछि लुप अफ हेन्ली हुँदै डिसिटीतिर। अब के हुन्छ भन्दाखेरि त्यो आएको कुराहरूमा धेरैवटा कन्स्टिट्युएन्ट हुन्छ, वाटर भयो, सोडियम, पोटासियम, ग्लुकोज। अब त्यो कुराहरूबाट हाम्रो जिउलाई चाहिने इम्पोर्टेन्ट कुराहरू पनि हुन्छ कि, जस्तै सोडियम, पोटासियम, ग्लुकोज, यिनीहरू त बडीको लागि इम्पोर्टेन्ट कुराहरू हो। सो यो इम्पोर्टेन्ट कुराहरूलाई यो रेनल ट्युबुल्सहरूले फेरि रिएब्जर्प्सन गर्छ। पिसाबमा गइराखेको छ, ट्युबुल्समा गइराखेको छ, पास हुन्छ होइन तल, अनि बडीले जति जति चाहिने कुराहरू छ तिनीहरूलाई अगेन ब्याक रिएब्जर्प्सन गर्छ। त्यो प्रोसेसलाई हामीले सेलेक्टिभ रिएब्जर्प्सन भन्छौँ है त। So selective reabsorption is the process by which those materials अथवा those ingredients which are required अथवा important for the body are again back reabsorbed into the blood है त। सो यहाँ भएको यो यताबाट फिल्ट्रेसन भएर आएको प्रोडक्ट भयो, यहाँबाट यो जति जति युरिन पास हुँदै जान्छ तलपट्टि चाहिने चाहिने कुराहरू यो ब्याक रिएब्जर्प्सन भइरहेको देख्न सक्नुहुन्छ तपाईँ एरोको थ्रुबाट। यो प्रोसेसलाई चाहिँ सेलेक्टिभ रिएब्जर्प्सन भन्छौँ। अब इक्जाममा के क्वेसन सोध्छ त भन्दाखेरि कुन कुन पार्टबाट कुन कुन कुराहरू रिएब्जर्प्सन हुन्छ, सबै पार्टबाट एक दुईवटा एक दुईवटा स्पेसिफिक छ है। त्यो इक्जाममा एकदमै सोधिराखेको हुन्छ, जस्तै पिसिटीबाट के के हुन्छ, लुप अफ हेन्लीबाट के के हुन्छ भनेर। र सबभन्दा सुरुमा जाऊँ पिसिटी है त। सो यो बोमेन्स क्याप्सुल भयो, यहाँसम्म क्लियर छ तपाईँहरूलाई। त्यसपछि यो फर्स्ट स्ट्रक्चर आएको छ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल है त, पिसिटी पनि भन्छौँ। यो first structure PCT. So PCT is the most important site for selective reabsorption. Exam MCQ सोध्छ, which of the following is the most important site for selective reabsorption भनेर, you must tick in the PCT है त। सबभन्दा धेरै रिएब्जर्प्सन चाहिँ यो पिसिटीबाट हुन्छ। अब के हुन्छ, यता आयो प्रोडक्टहरू, यता आउने बित्तिकै अब पिसिटीबाट रिएब्जर्प्सन हुने यो कुराहरू हेर्नुहोस्। ग्लुकोज लगभग 100% अफ the glucose पिसिटीबाट रिएब्जर्प्सन हुन्छ है त। तल आयो, पिसिटीले सेन्स गर्यो, पिसिटीको सेल्सहरूले ल ग्लुकोज आइरहेछ हाम्रो जिउलाई चाहिन्छ भनेर। So 100% of the glucose get reabsorb back into the blood through the PCT है त। अनि अर्को रिएब्जर्प्सन हुने अर्को कुरा भनेको अमिनो एसिड्स है त। सो ग्लुकोज र अमिनो एसिड्स दुइटै पिसिटीको थ्रुबाट रिएब्जर्प्सन हुन्छ। अनि अरू रिएब्जर्प्सन हुने सबै आयोनहरू अलिअलि रिएब्जर्प्सन हुन्छ, जस्तै सोडियम भयो, क्लोरिन है, क्लोराइड आयोन्स, वाटर पनि म्याक्सिमम् रिएब्जर्प्सन हुन्छ पिसिटीबाट है। सो इक्जाममा which of the following is the most important organ for selective reabsorption भनेर आयो भने पिसिटी लाउनु पऱ्यो। अर्को कसरी सोध्छ भन्दाखेरि glucose get reabsorb from the which of the following parts of nephron भनेर सोध्छ, त्यसमा पनि तपाईँहरूले पिसिटी भनेर लाउनु पऱ्यो है त। अब हेरौँ है त। सो पिसिटी सबभन्दा फर्स्ट ट्युब, फर्स्ट स्ट्रक्चरमा आयो युरिन, सबै कुरा चाहिने कुराहरू एब्जर्प्सन भयो। त्यसपछि तल तल बग्दै बग्दै आउँछ है त। सो यो पिसिटीको थ्रुबाट बग्दै बग्दै आयो। अब यहाँनिर अर्को कुरा छ, यो लिम्बलाई हामीले descending limb of loop of Henle भन्छौँ है त। जुन यो तल आएको कुरा छ यसलाई डिसेन्डिङ लिम्ब भन्छौँ, तल आएको कुरालाई descending limb of loop of Henle. अब यहाँबाट चाहिँ वाटर मात्रै रिएब्जर्प्सन हुन्छ है, यो एकदमै सोध्ने क्वेसन हो। So water get reabsorb through the descending limb of loop of Henle है त। वाटर मजाले त्यहाँ भएको अलिअलि वाटर पनि अगेन ब्याक रिएब्जर्प्सन हुन्छ। सो अरू सबै स्ट्रक्चरले चाहिँ वाटर सँगसँगै अरू अरू कुरा पनि रिएब्जर्प्सन गर्छन्, तर यो descending limb of loop of हेन्लेले water मात्रै रिएब्जर्प्सन गर्छ। सो यो कुरा याद गर्नु होला, एकदमै एकदमै सोध्छ यो भने है। सो त्यसपछि आइसकेपछि यताबाट आयो आयो युरिन, त्यसपछि अब एसेन्डिङ लिम्बतिर गयो, माथितिर एसेन्ड भयो युरिन, यसरी एसेन्ड हुँदै गयो है त। त्यो एसेन्डिङ हुँदै गइसकेपछि ascending limb of loop of Henle माथिपट्टि जाँदाखेरि यहाँ अब दुईवटा कुराहरू एब्जर्प्सन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सोडियम एब्जर्प्सन भएको छ है, त्यसपछि क्लोराइड आयोन एब्जर्प्सन भएको छ। यो दुईवटा कुरा चाहिँ अनि ascending limb of loop of हेन्लेबाट absorption हुन्छ, यो कुराहरू पनि याद गर्नु पर्यो। त्यसपछि अर्को, अब त्यसपछि आइसकेपछि डिस्टल कन्भोल्युटेड ट्युबुल है त, प्रोक्सिमल भयो, लुप अफ हेन्ले भयो, यो डिस्टल कन्भोल्युटेड ट्युबुल छ यो येलो स्ट्रक्चर। सो यो डिस्टल कन्भोल्युटेड ट्युबुलबाट मेनली दुईवटा कुरा एब्जर्प्सन हुन्छ है, एउटा सोडियम याद गर्नु पर्यो तपाईँहरूले, एउटा चाहिँ वाटर है त। So sodium and water get absorb through the distal convoluted tubule है। अब हाम्रो यहाँ दुईवटा हर्मोनले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ, एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ यो एब्जर्प्सन गर्नको लागि। सोडियम एब्जर्प्सन गर्नको लागि एल्डोस्टेरोन भन्ने हर्मोनले इम्पोर्टेन्ट रोल प्ले गर्छ है। डिस्टल कन्भोल्युटेड ट्युबुलमा सोडियम एब्जर्प्सन गर्नलाई यो एल्डोस्टेरोन भन्ने हर्मोनले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। र वाटर रिएब्जर्प्सन गर्नको लागि एन्टिडायुरेटिक हर्मोन है। So antidiuretic hormone helps in the reabsorption of water and aldosterone helps in the reabsorption of sodium in the distal convoluted tubule. यति कुरा चाहिँ याद गर्नु पर्यो, यो पनि सोध्ने क्वेसन हो है, सोध्छ। अब त्यसपछि युरिन आउँदै आउँदै गर्छ, अब कति धेरै कुराहरू रिएब्जर्प्सन भइसक्यो है। त्यसपछि आएर यो कलेक्टिङ डक्टसम्म आइसक्दा लगभग कलेक्टिङ डक्टमा पनि अलिअलि वाटर चाहिँ रिएब्जर्प्सन हुन्छ, तर त्यति धेरै इम्पोर्टेन्टली हुँदैन, यहाँसम्म मात्रै हुन्छ, डिसिटीसम्म मेन रिएब्जर्प्सनको प्रोसेसहरू हुन्छ है। सो यो डायग्राम यस्तो राम्ररी हेर्नुभयो भने तपाईँले क्लियरली सबै कुराहरू लेखेको छ यसमा है। It selective रिएब्जर्प्सनको बारेमा पढौँ एकछिन। It is the absorption of the essential components of the for body है। त्यहाँ इन्भल्भ हुने हर्मोन भनेको हामीले मेनली एल्डोस्टेरोन अघि पढेको हर्मोन र एन्टिडाइरेटिक हर्मोन थियो।
है। यो दुइटा याद गर्नु पर्यो। प्याराथाइरोइड हर्मोनले पनि रोल प्ले गरिराखेको हुन्छ, एक्जाममा यो पनि सोध्यो भने टिक लाउनु होला। त्यसपछि पिसिटीबाट सोध्ने क्वेसन है, ल हेर्नुहोस्, most important site for the reabsorption भनेपछि पिसिटीमा लगाउने tick. It helps in the 100% glucose reabsorption। त्यसपछि केही केही अमाउन्ट अमिनो एसिड्स, सोडियम बाइकार्बोनेट्सहरू है। सो लुप अफ हेन्लीको दुईवटा हुन्छ, एसेन्डिङ लिम्ब र डिसेन्डिङ लिम्ब। डिसेन्डिङ लिम्बमा चाहिँ रिएब्जर्प्सन वाटर, एसेन्डिङ लिम्बमा सोडियम पोटासियम क्लोराइडहरू सबै रिएब्जर्प्सन भइरहेको हुन्छ है। त्यसपछि डिस्टल कन्भोल्युटेड ट्युबुलमा सोडियम र वाटर छ, सोडियम चाहिँ एल्डोस्टेरोनको थ्रुबाट र वाटर एन्टिडायुरेटिक हर्मोन है त। ल यतिसम्म क्लियर छ नि तपाईँहरूलाई है?
हजुर सर।
ल उसो भए मैले एउटा यसो क्वेसन सोध्छु सानो है। ल सङ्गीताले भनौँ है त। सो पिसिटीबाट के के कुरा रिएब्जर्प्सन हुँदो रहेछ?
पिसिटीबाट चाहिँ water, sodium chloride, glucose, amino acid sir.
Okay, त्यसपछि अब स्मृति, लुप अफ हेन्लीको डिसेन्डिङ लिम्ब तलपट्टि गइरहेको लिम्बमा चाहिँ के कुरा एब्जर्प्सन हुन्छ?
वाटर।
Okay, water. त्यसपछि एसेन्डिङ लिम्बमा चाहिँ?
एसेन्डिङमा सोडियम र क्लोराइड है।
ओके, सोडियम र क्लोराइड। एल्डोस्टेरोन भन्ने जुन हर्मोन छ यो कसले बनाउँछ, कुन अर्ग्यानले बनाउँछ एल्डोस्टेरोन भन्ने हर्मोन? एल्डोस्टेरोन एड्रेनल ग्ल्यान्डले बनाउँछ है। सो मैले अस्ति भनेको थिएँ यो किडनी छ, किडनी सपोज यो किडनी भयो, किडनीको माथिपट्टि दुइटै किडनीको माथिपट्टि ग्ल्यान्डहरू हुन्छ, एड्रेनल ग्ल्यान्ड अथवा सुप्रारेनल ग्ल्यान्ड भन्छौँ। त्यो सुप्रारेनल ग्ल्यान्डको पनि एड्रेनल कर्टेक्स भन्ने पार्टले चाहिँ एल्डोस्टेरोन बनाउँछ है। So aldosterone is form by the adrenal cortex, यो लेख्नु होला, सोध्छ कहिलेकाहीँ है। त्यसपछि एन्टिडायुरेटिक हर्मोन चाहिँ कसले बनाउँछ?
पिट्युटरीले होइन?
Okay, pituitary, Posterior pituitary glands form antidiuretic hormone, यो दुइटै लेख्नुहोस् है त।
Posterior.
Posterior pituitary glands form antidiuretic hormone ADH है। अब यो एडिएच हर्मोनको काम यो नाममै क्लियर छ, हेर्नु त, एन्टिडायुरेटिक भनेको पिसाबलाई युरिनलाई फ्लो हुन नदिनु अथवा ब्याक रिएब्जर्प्सन गर्ने काम गर्छ, एन्टिडायुरेसिस है त। डायुरेसिस भनेको पिसाब बाहिर जानु, एन्टिडायुरेसिस भनेको चाहिँ पिसाब ब्याक आउनुलाई चाहिँ अथवा रिएब्जर्प्सन हुनुलाई एन्टिडायुरेसिस भन्छ। अब यदि यो हर्मोनको डिफिसियन्सी भयो भने त्यो कन्डिसनलाई हामीले डायबिटिस इन्सिपिडस भन्छौँ है त। Deficiency of antidiuretic hormone cause which of the following disease भन्छ, त्यतिखेर डायबिटिस इन्सिपिडस भनेर लगाउनु होला है, diabetes insipidus. So deficiency of antidiuretic hormones cause diabetic insipidus, यो पनि सोध्ने क्वेसन है। ल यति कुराहरू अहिलेसम्म भयो। अब यसपछि जुन स्टेप आएको छ त्यो स्टेपलाई हामीले ट्युबुलर सिक्रिसन भन्छौँ है त। सो फर्स्ट स्टेपमा तल आयो, फिल्ट्रेसन भयो, सेलेक्टिभ रिएब्जर्प्सन भयो। अब ट्युबुलर सिक्रिसनमा के हुन्छ त भन्दाखेरि तपाईँको युरिया, युरिक एसिडहरू, अनि त्यसपछि ड्रग्सहरू, ड्रग्सको प्रोडक्टहरू होइन, औषधि हामीले खाने औषधिको product, urea, uric acid, creatinine, यस्तो कुराहरू चाहिँ again back to the renal ट्युबुल्सहरूमा secrete हुन्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले ट्युबुलर सिक्रिसन भन्छौँ है। अब यसको थ्योरी हेर्नुहोस् तपाईँहरू। Secretion of unwanted solutes into the urine, जुन अनवान्टेड सोल्युट्स छ त्यो चाहिँ युरिनमा आउने प्रोसेसलाई ट्युबुलर सिक्रिसन भन्छौँ। Those waste products which are not filtered through the filtration membrane are directly secreted into the tubules है त। जस्तै के के युरिया, क्रिएटिनिन, युरिक एसिड, ड्रग्सहरू, किटोन बडिजहरू, यो कुराहरू है। सो यति छ है त। सो तिनवटा स्टेपहरू के के रहेछ त? ग्लोमेरुलर फिल्ट्रेसन, सेलेक्टिभ रिएब्जर्प्सन र ट्युबुलर सिक्रिसन। अब यो सिक्रिट भइसकेपछि यता गइसकेपछि बल्ल लास्टमा अब युरिन कम्प्लिट भयो कि है त। चाहिने कुराहरू आयो, नचाहिने कुराहरू फेरि ब्याक गयो, अनि बल्ल युरिन बनेर यो लास्ट प्रोसेस चाहिँ एक्सक्रिसन। एक्सक्रिसन अब त्यो स्टेपमा चाहिँ राख्दैनौँ हामीहरूले, लास्टमा यो युरिन बनेको कुरा चाहिँ बाहिर गयो है त। सो यो डायग्राम यस्तो राम्ररी हेर्नुभयो भने तपाईँले क्लियरली सबै कुराहरू लेखेको छ यसमा है। अब हामी पढ्छौँ युरिनको बारेमा है त। एकदम इम्पोर्टेन्ट टपिक हो युरिन। सो युरिनबाट सबभन्दा फर्स्टली सोध्ने भनेको है त, युरिनको कलर कस्तो हुन्छ? क्लियर हुन्छ कि त एकदमै सेतो सेतो हुन्छ अथवा पेल येल्लो, अलिअलि येल्लो टाइपको हुन्छ है। So the color of the urine, the pale yellow color of the urine is due to the pigment which is called urochrome है त।
सो युरोक्रोम भन्ने एउटा पिगमेन्ट हुन्छ, त्यो पिगमेन्टले गर्दाखेरि युरिनको कलर चाहिँ येल्लो हुन्छ है। यो सोधिरहेको हुन्छ, which of the following pigment causes the yellow color of the urine, त्यतिखेर युरोक्रोम लगाउनु पर्यो। अब यो युरोक्रोम एक्चुअली बिलिरुबिनको प्रोडक्ट हो है। हाम्रो गल ब्ल्याडरबाट जुन बिलिरुबिन आउँथ्यो यो लास्टमा डिग्रेडेसन भएर युरोक्रोम भन्छ, यहाँबाट आउँछ है। त्यसपछि अर्को सोध्ने भनेको amount of urine formed per day। एक दिनमा हाम्रो बडीमा लगभग लगभग 1.5 लिटरदेखि 2 लिटर युरिन भन्छ है त 24 आवर्समा। The amount of urine formed in the 24 hour time period is around 1.5 to 2 liters है त। 1-1.5 लिटरदेखि 2 लिटर युरिन बन्छ, यो कुरा याद गर्नु पर्यो। अर्को भनेको युरिनको स्पेसिफिक ग्राभिटी छ है। Urine is slightly heavier than the water। Specific ग्राभिटीको हिसाबले वाटरभन्दा अलिकता हेभियर हुन्छ। सो वाटरको स्पेसिफिक ग्राभिटी 1 हुन्छ, युरिनको चाहिँ 1.02देखि 1.03 देख्न सक्नुहुन्छ। 1.02देखि 1.03 यति जति हुन्छ स्पेसिफिक ग्राभिटी। अनि यहाँबाट एकदम धेरैचोटि सोधेको क्वेसन यो हेर्नुहोस्, pH of the urine। Urine चाहिँ स्लाइटली एसिडिक हुन्छ है। सो एसिडिक भएको कारणले गर्दाखेरि युरिनको पिएच 6। धेरैचोटि सोधेको क्वेसन हो यो चाहिँ, याद गर्नै पर्छ, घोक्नै पर्यो जसरी पनि। युरिनको पिएच is 6। अब त्यसपछि हामीले तिनवटा कुराहरू थाहा पाउनु पर्ने हुन्छ है युरिनमा। एउटा छ ओलिग्युरिया, एउटा छ एन्युरिया, अर्को छ पोलियुरिया। ओलिग्युरिया भनेको चाहिँ के हो त भन्दा यो ओलिग भन्ने टर्म्सले लेस भन्ने बुझाउँछ है। ओलिग भनेको लेस, युरिया भनेको युरिन। सो यदि हाम्रो बडीमा जिउले चाहिने अमाउन्टभन्दा कम युरिन बनायो भने हामीले त्यसलाई ओलिग्युरिया भन्छौँ है त। So it is the decrease urine production अथवा डिक्रिज युरिन आउटपुट। कतिभन्दा कमलाई ओलिग्युरिया भन्ने त भन्दाखेरि 24 आवर्सको टाइम ड्युरेसनमा 400 ml भन्दा कम युरिन बनायो भने है। सो नर्मली 24 आवर्समा 1.5 to 2 liter बनाउनु पर्ने छ। सो तर if less than 400 ml of the urine is formed in 24 hours time period, it is called oliguria है त। So decrease in urine output less than 400 ml in 24 hours, this is oliguria। अर्को छ एन्युरिया। एनयुरियाको एक्चुअल मिनिङ चाहिँ युरिन प्रड्युसै नहुनु है। सो ओलिगुरिया भनेको कम प्रड्युस हुनु, एन्युरिया भनेको it is the cessation अथवा failure of the kidneys to produce the urine, urine बन्दै नबन्नु हो। अब एन्युरिया भन्नलाई कति त भन्दाखेरि यसो भ्यालु भन्दा चाहिँ यदि 24 आवर्स टाइम पिरियडमा 100 ml भन्दा पनि कम युरिन बनिरहेछ भने त्यसलाई हामीले एन्युरिया भन्छौँ है त। So anuria is the failure of the kidney to form the urine। It is less than 100 ml of urine in a day है त। 24 आवर्सको टाइम पिरियडमा 100 ml भन्दा कम युरिन बन्यो भने हामीले त्यसलाई एन्युरिया भन्छौँ। अब पोलियुरिया, पोलियुरिया भनेको चाहिँ पोली भनेको धेरै, युरिया भनेको युरिन। यदि हामीलाई जिउमा चाहिने भन्दा धेरै युरिन बन्यो भने त्यो कन्डिसनलाई पोलियुरिया भन्छौँ। त्यो कति हो त भ्यालु भन्दाखेरि if more than 3 liters of the urine is formed in 24 hours, 24 आवर्सको time पिरियडमा 3 लिटरभन्दा धेरै पिसाब बन्यो भने हामीले त्यसलाई पोलियुरिया भन्छौँ। अब योबाट एन्युरिया र पोलियुरिया नसोधे पनि त्यो ओलिग्युरियाको भ्यालु यो चाहिँ एकदमै सोधिराखेको हुन्छ, यो घोक्नै पर्यो है त। So less than 400 ml of urine in 24 hours is called oliguria। हो, यो कुराहरू हो माइन्डमा राख्नु पर्यो। योबाट मेन मेन सोधेको क्वेसन यो तिनवटा छ। ओलिग्युरिया भनेको के हो भनेर सोध्छ, अर्को पिएच अफ the urine कति हो भनेर सोध्छ, अर्को भनेको चाहिँ भोल्युम, कति भोल्युम चाहिँ बन्छ युरिन विदिन 24 आवर्स पिरियडमा भनेर यति कुराहरू सोध्छ। किडनीले एक दुईवटा हर्मोनहरू पनि बनाइराखेको हुन्छ। अब यो अघिको हर्मोनहरूसँग नकन्फ्युज हुनु होला है तपाईँहरू। अघिको हर्मोनहरूले चाहिँ हाम्रो सेलेक्टिभ रिएब्जर्प्सनमा हेल्प गर्ने हर्मोनहरू थियो, एल्डोस्टेरोन, प्याराथाइरोइड हर्मोन र एन्टिडाइयुरेटिक हर्मोन। त्यो हर्मोनहरूले एब्जर्प्सनमा हेल्प त गर्छ, तर किडनीमा बन्ने हर्मोनहरू होइन है तिनीहरू, इक्जाममा टिक नलाउनु होला। किडनीले नै बनाउने हर्मोनहरू भनेको तिनवटा हर्मोनहरू छ basically. There are three hormones which are formed by the kidney। Number वानमा छ रेनिन है त, RENIN, renin। So number one hormone is renin, renin is formed by the kidney। अर्को हर्मोन भनेको चाहिँ छ इराइथ्रोपोइटिन है त, इराइथ्रोपोइटिन भन्ने हर्मोन छ, त्यो पनि बनाउँछ। अनि नेक्स्ट हर्मोन भनेको चाहिँ छ हामीले 125 OH2D भन्छौँ है, 125 1,25 dihydroxy cholecalciferol है। So kidney form three hormone, एउटा चाहिँ रेनिन छ, त्यसपछि इराइथ्रोपोइटिन छ, त्यसपछि 125 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोल।
है त। यो एक्जाममा सोधेको क्वेसन हो, which of the following hormones are formed by kidney भनेर अप्सनमा यो तिनटै राखेर अल अफ the above दिएको हुन्छ, अल अफ the एबभमा टिक लाउनु होला। अब यो तिनटै हर्मोनको आफ्नो फङ्सन छ, हेर्नुहोस् है। सो रेनिनले के काम गर्छ भन्दाखेरि रेनिनले चाहिँ हाम्रो बडीमा सिम्पल भाषामा भन्दाखेरि ब्लड प्रेसर बढाउने काम गर्छ। अब एउटा सिस्टम छ हाम्रो renin angiotensin aldosterone system, RAAS system भन्छौँ है, त्यसको बारेमा डिटेल नजाऊँ अहिले। सो यो रेनिनले चाहिँ त्यो सिस्टममा एक्ट गरेर हाम्रो बडीको ब्लड प्रेसर चाहिँ बढाउने अथवा ब्लड प्रेसर मेन्टेन गर्ने काम गरिराखेको हुन्छ है त। So renin help in the maintenance of blood pressure. त्यसपछि अर्को छ इराइथ्रोपोइटिन। इराइथ्रो भनेको चाहिँ रेड ब्लड सेल्स, पोइटिन भनेको फर्मेसन अथवा पोइसिस भनेको फर्मेसन। सो हामीले आरबिसी रेड ब्लड सेल्स बन्ने प्रोसेसलाई इराइथ्रोपोइसिस भनेको थियौँ है। त्यो इराइथ्रोपोइसिस कहाँ हुन्थ्यो त?
Bone marrow. Bone marrow.
Bone marrow.
Okay, bone म्यारोमा है। सो हड्डी हुन्छ, त्यो हड्डीभित्रको हामीले जुन चुसेर खाइराखेका हुन्छौँ नि त्यो स्ट्रक्चर चाहिँ बोन म्यारो हो। सो रेड ब्लड सेल्स बन्ने चाहिँ त्यता हो बोन म्यारोमा, तर त्यो बन्नलाई एउटा हर्मोनले स्टिमुलेट गर्छ, त्यसलाई हामीले इराइथ्रोपोइटिन भन्छौँ है। So this erythropoietin hormone is found by kidney and which helps in the RBC production. So त्यही भएर क्रोनिक रेनल डिजिजको पेसेन्ट, किडनी फेलियरको पेसेन्टहरूमा यो इराइथ्रोपोइसिस नभएर इराइथ्रोपोइटिन हर्मोनको डेफिसियन्सी भएर पेसेन्टहरूलाई एनिमिया भइराखेको हुन्छ है त, हेमोग्लोबिन आरबिसीहरू कम बनेर। सो अर्को हर्मोन छ 125 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोल है त। यो हर्मोनले चाहिँ के गर्छ त भन्दाखेरि भिटामिन डी बन्दाखेरि एउटा स्टेप हुन्छ, त्यो स्टेपमा हेल्प गर्छ है त। So this hormone helps in the formation of vitamin D. So vitamin डीको काम भनेको हाम्रो बडीमा क्याल्सियमहरूलाई एब्जर्ब गराएर बोनलाई स्ट्रङ बनाउने काम हो। सिम्पल भाषामा भन्नुपर्दा this hormone helps in the formation of vitamin D and helps in the maintaining the strength of the bone. यो दुईवटा कुरा चाहिँ याद गर्नु पर्यो है। ल, यति कुरा क्लियर होला। अनि अब अर्को क्वेसन एक्जाममा के सोध्छ त भन्दाखेरि है, युरिया कुन अर्ग्यानले बनाउँछ भनेर सोध्छ है त। So urea is form by which of the following organ भन्छ, अप्सनमा लिभर र किडनी दुइटै हुन्छ है। अब त्यतिखेर मान्छेहरूले झट्ट हेर्दाखेरि युरिया भन्ने बित्तिकै किडनी जस्तो लागेर urea is form by kidney भनेर किडनीमा टिक लगाउँछन्, तर त्यो रङ हो। युरिया चाहिँ लिभरले बनाउँछ, urea is formed by the liver, तर एक्सक्रिट हुने भनेको किडनीबाट है। So urea is formed by भनेपछि लिभरमा टिक लाउनु होला, युरिया is excreted by भनेपछि चाहिँ किडनीमा टिक लाउनु होला है। सो यो युरिया बन्ने एउटा साइकल हुन्छ, त्यो साइकलको नाम के होला सोधेको छ यो क्वेसन पनि। Which cycle helps in the formation of urea भन्न सक्नुहुन्छ कसैले? अर्निथिन साइकल है, ORNI लेख्नुहोस् तपाईँहरू, ornithine, ORNITHINE, ornithine cycle. Urea is formed by ornithine cycle है, ORNITHINE, ornithine cycle अथवा युरिया साइकल है। यो साइकल चाहिँ लिभरभित्र अकर हुने हुनाले so urea is formed inside the liver भनेर पढ्छौँ है। ल, यतिसम्म क्लियर होला। अब यतिसम्म क्लियर भएपछि यो अस्ति पनि मैले भनिसकेको थिएँ है, फिमेलहरूमा यसो हेऱ्यौँ हामीले ओपिडीतिर हस्पिटलतिर भने फिमेलहरू फ्रिक्वेन्टली युटिआईहरू लिएर आइराखेका हुन्छन् मेलभन्दा है, रिपिटेडली युटिआई भइराखेको हुन्छ फिमेलमा। त्यसको दुईवटा रिजन छ। एउटा रिजन भनेको युरेथ्रा छोटो हुन्छ भनेको थिएँ मैले, urethra is short in female but long in male है। सो फिमेलको युरेथ्रा अराउन्ड 4 सेन्टिमिटर जति मात्रै हुन्छ, मेलको 18 देखि 20 सेन्टिमिटर जत्रो हुन्छ, लगभग 4-5 टाइम्स धेरै हुन्छ। सो यो सर्टर युरेथ्रा भएको कारणले गर्दाखेरि बाहिरको ब्याक्टेरियाहरू इजिली पास हुन सक्छ, माथि माथि मजाले इजिली ट्राभल गर्न सक्छ। So UTI is more common in female. तर मेलमा त लामो युरेथ्रा छ, लामो युरेथ्रा भएको कारणले गर्दा ब्याक्टेरिया त्यति इजिली पास हुन सक्दैन। So this is the one reason. अर्को रिजन भनेको अब फिमेलको युरेथ्रा हेर्नुभयो भने तपाईँहरूले है, सो युरेथ्रल ओपनिङ हुन्छ यतापट्टि, त्यसपछि त्यसको नजिकै एनल ओपनिङ हुन्छ। सो तर मेलमा के हुन्छ त भन्दाखेरि युरेथ्रा पेनिसको टिपमा ओपन हुन्छ, टिप अफ the पेनिसमा युरेथ्रा हुन्छ, एनस धेरै नै टाढा हुन्छ है त। सो फिमेलमा युरेथ्रा र एनल ओपनिङको बिचको स्पेस एकदमै क्लोज भएको हुनाले गर्दा एनल रिजनको ब्याक्टेरियाहरू पनि इजिली हाम्रो युरिनरी सिस्टममा जाने गर्छ। सो यो दुईटा रिजनले गर्दाखेरि female are more prone to suffer from urinary tract infection than male है। ल, अब लगभग हामीले रेनल सिस्टम यति नै हो पढ्ने है।
अनि लङ क्वेसनलाई आफै लेख्ने प्र्याक्टिस गर्नु होला जसले लोकसेवा दिनुहुन्छ। अनि त्यसपछि यो युरिनरी सिस्टमको बुकबाट पछाडिको सबै एमसिक्यूहरू सल्भ गर्नुहोस् है त। ल, अब हामी गुड नाइट गरौँ है। ल, bye bye.
Bye sir.
Thank you sir.
Okay, bye, good night.
Sir, bye bye.